नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालबीच आज भेटवार्ता हुँदैछ। नियमित भनिए पनि भेटमा पछिल्लो राजनैतिक अवस्थाबारे राष्ट्र प्रमुख र सरकार प्रमुखबीच छलफल हुने शीतल निवास स्रोतले जनाएको छ। निर्वाचनको मिति घोषणा गर्दै राजनैतिक गतिरोध अन्त्यका लागि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री दाहालसहित शीर्ष नेतालाई बारम्बार आग्रह गरे पनि निष्कर्ष भने निस्कन सकेको छैन। अहिले केही बेरपछि शीतल निवासमा हुने भेटमा सहमतिका लागि सरकारले जारी राखेको प्रयासबारे प्रधानमन्त्रीले राष्ट्रपतिलाई जानकारी गराउनुहुनेछ। सरकारले संविधान संशोधन विधेयक संसदमा टेबल गर्दै निर्वाचनसँग सम्बन्धित विधेयक अगाडि बढाए पनि दलहरूबीच सहमति हुन नसक्दा राजनीतिक गतिरोधले भने निकास पाउन सकेको छैन। यसैबीच राष्ट्रपति भण्डारी गैरातीबाट नवनिर्मित आवास भवनमा सर्नु भएको छ। भण्डारी शीतल निवास परिसरमै निर्माण भएको 2.5 तले आवास भवनमा सर्नु भएको हो। झण्डै 4.5 वर्षमा निर्माण पूरा भएको भवन 3वटा ब्लकमा छ। यद्यपि राष्ट्रपति कार्यालयले भने तत्कालका लागि पुरानै भवनमा राखिएको छ। भवनले क्षति पुर्याएको भए पनि सामान्य मर्मतपछि पुरानै भवनमा राष्ट्रपति कार्यालय सञ्चालनमा छ। सरकारले मुलुकलाई लोड सेडिङ मुक्त गर्ने अभियान चलाइरहेका बेला राष्ट्रिय प्रसारणमा हिजो करिब 15 मेगावाट बिजुली थपिएको छ। पाँच थरमा निर्माण सम्पन्न हेवा खोला जलविद्युत आयोजनाबाट 14.9 मेगावाट विद्युत उत्पादन राष्ट्रिय उत्पादनमा जोडिएको विद्युत प्राधिकरणका प्रवक्ता प्रबल राज अधिकारीले जानकारी दिनुभयो। यो वर्ष निजी क्षेत्रबाट उत्पादित 90 मेगावाट विद्युत राष्ट्रिय ग्रिडमा जोडिसकिएको विद्युत प्राधिकरणले जनाएको छ। असार मसान्तसम्ममा थप 45 मेगावाट बिजुली थपिने सरकारी अधिकारीले दावी गरेका छन्। यद्यपि हिउँदो याममा उत्पादित विद्युतको थप एक तिहाई मात्र विद्युत आपूर्ति हुनेछ। मुलुकमा 1400 मेगावाट हाराहारीमा विद्युत माग भए पनि भारतबाट आयातित समेत गरेर 850 मेगावाट हाराहारीमा विद्युत आपूर्ति भइरहेको छ। आफ्नै श्रीमानले लगाएको आगोबाट गम्भीर घाइते भएकी नेपालगञ्ज बाँकेगाउँ खटनपुरुवाकी 22 वर्षीय अनिसा खटिकको उपचारमा समस्या भएको छ। गत बिहिबार राति श्रीमानले लगाएको आगोबाट शरीरको 50% भन्दा बढी भाग जलेर गम्भीर घाइते अनिसालाई थप उपचारका लागि काठमाडौँ ल्याउन चिकित्सकले सुझाव दिए पनि आर्थिक अभावका कारण अहिलेसम्म रिफर गर्न उपचार गर्न नसकिएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। घटनाका विषयमा महिला तथा बालबालिका कार्यालय बाँकेकी महिला विकास अधिकृतलाई जानकारी गराए पनि अनिसाको थप उपचारका लागि अन्यत्र लैजाने विषयमा कहीँ कतैबाट चासो नदेखिएको वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रहरी निरीक्षक राजन गौतमले बताउनुभयो। उपचारमा संलग्न भेरी अञ्चल अस्पतालका वरिष्ठ सर्जन डाक्टर रूपानन्द अधिकारीले बिरामीको घाँटी भित्रैसम्म आगोले असर देखिएकाले तत्काल सुविधा सम्पन्न अस्पतालमा उपचार आवश्यक देखिएको बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको 15औं संस्करणमा आज क्वार्टर फाइनलका खेल सुरु हुँदैछ। पहिलो क्वार्टर फाइनलमा आज आयोजक सहारा र भारतको सिक्किम युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। खेल पोखरा रङ्गशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। उद्घाटन खेलमा मोफसलको सुदूरपश्चिम 11लाई पराजित गर्दै आयोजक क्लब सहारा अन्तिम आठमा प्रवेश गरेको हो भने भारतीय टिमले सिधै क्वार्टर फाइनलमा स्थान बनाएको हो। तीन नाइजेरियन खेलाडीको साथ पाएको सहारा क्लबले आफ्नै एकाडेमीबाट उत्पादन गरिएका खेलाडीलाई समावेश गरेको छ। विदेशी खेलाडी अजाई मार्टिन र पिटर सेगुनको प्रदर्शनले सहाराको सेमी फाइनल यात्रा निर्धारण गर्नेछ। तीन विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित उच्च पहाडी भेगमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा साँझपख सामान्य वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।